कति वर्ष पुग्नु भयो आमा तपाईँहरू?
म 70, म पनि 69।
ए 69 70 वर्षको उमेरमा। श्रमदाता भिलेज चाहिँ कहिलेबाट सुरु हुन्छ दाजु?
यो बारे चाहिँ यहाँका आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ होइन।
र यसरी चाहिँ उहाँहरूले धमाधम खनिराख्नु भएको छ र हामी सोध्नेछौँ उहाँहरूलाई किन खनिदिएको छ यहाँ। तपाईँले श्रमदानबाट के सिक्नुभयो?
सफा राख्नुपर्छ।
श्रमदानले समाज देशको विकास हुन्छ?
हुन्छ।
हाम्रो सुम्निमा पारुहाङ बस्ने ठाउँ नै रहेछ, यहाँबाट सबैतिर देखिने होइन।
चिन्डे डाँडा जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थल, जुन बेला माननीय हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाको नगर प्रमुख भइरहँदाखेरि उहाँले सालपा सिलिछुङबाट ढुङ्गा माटो पानी लिएर जहाँ चाहिँ शिलान्यास गर्नुभएको थियो, आज त्यही ठाउँमा उहाँहरूले अहिले सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि यति बेला उहाँहरूले अहिले श्रमदान गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट आउनु भएको छ उहाँहरू श्रमदानको लागि, एउटा विकासको लागि पनि त्यो हिसाबले पनि उहाँहरू यति बेला श्रमदानको लागि आउनु भएको छ। धेरै टाढा टाढाबाट हुनुहुन्छ। आज सोमबार भन्नुहुन्छ उहाँहरू, आज शनिबारको दिन चाहिँ श्रम गर्ने दिनलाई सोमबार भन्नुहुन्छ। यसरी उहाँहरू श्रमदानमा जुटिराख्नु भएको छ। अहिले उहाँहरू साना साना बालबालिकादेखि लिएर ठुला ठुला वृद्ध बुवा आमाहरू पनि सम्पूर्ण उहाँहरू चाहिँ श्रमदानमा यसरी जोडिराख्नु भएको छ। यो अत्यन्तै राम्रो कुरा हो, राम्रो पक्ष पनि हो। ल जसरी उहाँहरूले चाहिँ यहाँ खनिराख्नु भएको छ अहिले धमाधम रूपमा। ल यसरी चाहिँ उहाँहरूले धमाधम रूपमा खनिराख्नु भएको छ र हामी सोध्नेछौँ उहाँहरूलाई किन खनिदिएको छ यहाँ, के को लागि भन्ने पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। र तर धेरै हुनुहुन्छ यहाँनिर श्रमदाताहरू र उहाँहरूले चाहिँ यसरी ढुङ्गाहरूलाई धमाधम रूपमा चाहिँ लगिराख्नु भएको छ। यहाँ तल रिटेलिङ वालको लागि चाहिँ उहाँले लाने कुरा गर्नुभएको छ र अहिले त्यसको लागि उहाँले खनी पनि राख्नु भएको छ। र यसरी साना साना भाइहरू पनि आइरहेको देखिन्छ, उहाँहरूलाई आफ्नो स्वेच्छाले आउनु भएको छ। तपाईँ किन काम गर्नुभएको यहाँ भन्नु त? किन काम गरेको भन्नु न, तपाईँको नाम भन्नु त?
सायना राई।
सायना राई। कति क्लासमा पढ्नुहुन्छ?
4 क्लास।
क्लास 4मा।
हजुर।
तपाईँ बेबोलाई भेट्नुभयो? तपाईँ बेबोको खुब ठुलो फ्यान हुनुहुन्थ्यो नि, भेट्नु भएन?
नभेट्ने। नभेट्ने।
किन?
नभेट्ने, त्यो चाहिँ नभेट्ने।
दिदीले सुन्नु भएन भनेर हो?
होइन, नभेट्ने त्यसै।
श्रमदान किन गर्नुपर्छ?
हजुर।
श्रमदान किन गर्नुपर्छ?
सफा गर्नुको लागि।
सफा देशको विकासको लागि होइन। तपाईँले श्रमदानबाट के सिक्नुभयो?
सफा राख्नुपर्छ।
श्रमदानले समाज देशको विकास हुन्छ?
हुन्छ।
हुन्छ है। तपाईँलाई हर्क साम्पाङज्यू कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? चिन्नुहुन्छ नि?
चिन्छु।
हस्, धन्यवाद। र दर्शक यति बेला भने अहिले साना साना भाइ बहिनीहरूदेखि लिएर जेनजी वृद्ध बुवा आमाहरू सबैजना आउनु भएको छ स्वेच्छाले। अहिले यो चिने डाँडामा जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने भनेको यो स्थलमा यति बेला उहाँहरूले अहिले श्रमदान मार्फत यहाँनिर आफूले सकेको आफ्नो तर्फबाट उहाँले चाहिँ श्रमदान गरिरहनु भएको छ। मैले तपाईँलाई देखाइरहेको छु। मलाई सम्भवतः लाग्छ यहाँ मुनि यसलाई वाल लगाउनुको लागि उहाँहरूले यो ढुङ्गोलाई पन्स्याउने काम गरिरहनु भएको छ, उहाँहरूले सार्ने काम गरिरहनु भएको छ हातेमालो गरेर। उहाँहरूले एउटा यो उदाहरण पनि हो, एउटा इक्जाम्पल पनि हो, एक थुकी सुकी र 100 थुकी नदी भन्ने एउटा उदाहरणको रूपमा उहाँहरूले अहिले यो कामहरू धमाधम रूपमा गरिराख्नु भएको छ। धेरैजना हुनुहुन्छ, टाढा टाढाबाट पनि आउनु भएको छ। ल दर्शक, यो चाहिँ किन खनिराख्नु भएको छ भन्ने विषयमा चाहिँ संसदीय पार्टीका धरान 15 नम्बर वडाका वडाध्यक्ष ज्यूसँग हामी कुरा गर्नेछौँ। अध्यक्ष नमस्कार।
नमस्ते नमस्ते।
यो सर के खास यो के को लागि खनिराख्नु भएको छ?
यो रिटर्निङ वाल लगाउनको लागि हो। यो रिटर्निङ वाल चाहिँ किन लगाइन्छ भन्दाखेरि यो माथिको हाइट अलिक माथि पुग्यो र यो डाँडा काटेर यो लेभलमा झार्दाखेरि चाहिँ त्यो डेन्जर हुने भएकोले यसलाई नै वाल लगाएर अलिकति माथि लगेर माथिको माटो त फिलिङ गऱ्यो भने सट्टसम्म बस्छ। र ड्याममा ठुलो गरामा के हामी पहाडतिर भन्दा पनि त ठुलो गरा फुटबल खेल्नु भन्थ्यो नि, त्यस्तै ठुलो फुटबल खेल्ने जस्तो गरा बनाएर त्यहाँ माथि सुम्निमा पारुहाङको ठुलो प्रतिमा राख्नको लागि एकदम मजाको गरा बनाउनलाई चाहिँ रिटर्निङ वाल लाउने हो।
यो चाहिँ लगभग कति गहिराइबाट चाहिँ उठाइन्छ यसलाई?
अब यसको अहिलेको अनुपातमा 2 देखि 3 फिटको गहिराइबाट माथि निक्लिन्छ, तर चौडाइ ठुलो रहन्छ।
कतिको चौडाइ कतिको भन्छ?
चौडाइ झन्डै 3 फुटै रहला तलबाट।
हाइट चाहिँ कति हुन्छ टोटल?
हाइट त अब यो माथि हेर्नुपर्छ, ठ्याक्कै माथिको लेभल कति अझै बिराउँछ कि यसलाई नै हो, झनै झनै माथिको हाइट भन्दाखेरि झन् चाहिँ 4-5 फुट रहन्छ
लगभग अन्दाजी 4-5 फुटको हुन्छ।
अन्दाजी हुनसक्छ त्यो छ।
अब यो कति मिटर लामोसम्म गर्नुहुने? यसलाई वारपार पल्लोसम्म हो या के हो?
होइन होइन, यो पल्लो छेउ पछि ठुलै छँदैछ, ऊ त्यहाँ दोरी लागदेखि पल्लो छेउसम्म जहाँ चाहिँ यो पेट काटिएको थियो कि त्योसम्मलाई मात्रै हो।
यसलाई सिधा पनि गर्न।
सिधा गरेर चट्ट माथि फुटबल चौरी निकाल्ने हो।
अहिले काम चाहिँ यो कति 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 के के गर्ने हो दाइ?
त्यहाँ मेरो बुझाइअनुसार चाहिँ यही रिटर्निङ वाल हामी लाउने हो। रिटर्निङ वाल यो माथिको लेभलसम्म लेभलिङ गर्नको लागि लाउने काम त्यति छ।
ए
यतापट्टि भने उतापट्टि चाहिँ झाडी फाल्ने काम, सफा गर्ने काम भइरहेको छ।
भइरहेछ। यो यसको यो यहाँ माथि जमिनको सतह छ नि, यही सतहसम्म यो वाल चाहिँ उठ्ने हो कि त्यतिसम्म?
हजुर हजुर, त्यति उठ्नुपर्छ। अनि त्यो गरेपछि यहाँ माटो फिलिङ गरेर त्यो लेभल आउँदाखेरि एउटा राम्रो खालको चौरी बस्छ क्या, लेभल साइजको।
ए।
श्रमदाता भिलेज चाहिँ कहिलेबाट सुरु हुन्छ दाजु?
यो बारे चाहिँ यहाँका आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँसँग बुझ्नुपर्छ। म चाहिँ यहाँको श्रमदाता मात्रै हो। त्यो छ।
ए हुन्छ, हस्, धन्यवाद। र दर्शक उहाँहरूले हामीलाई जानकारी दिएअनुसार लगभग यो चौडाइ 3 फिट र हाइट चाहिँ लगभग उहाँहरूले जानकारी गरे अनुसार अन्दाजी 5 हुन्छ होला भन्ने भन्नुभएको छ, तर एक्ज्याक्ट थाहा छैन। भोलिपर्सि यो जमिनलाई फिलिङ गर्दै लैजाँदाखेरि यसको माग कति हुन्छ, कति उठाउनु पर्ने हुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूले लगाउने कुरा गर्नुभएको छ। र अहिले भने श्रमदान उहाँहरूले गरिराख्नु भएको छ। श्रमदान अझै पनि रोकिएको छैन। उहाँहरूलाई अझै पनि यो छ, यदि हामीले एक दिन टाइम निकालेर समाजसेवा लागि, देशको लागि योगदान दियौँ भने, श्रमदान गऱ्यौँ भने पक्कै पनि ठुलो विकास त नहोला, ठुलो परिवर्तन त नहोला, तर पनि केही समाजमा परिवर्तन आउनु सक्छ र आउँछ। सानो भए पनि परिवर्तन हो, आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू यति लागिपरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ, मैले धेरैजनालाई सोधिराख्न पनि चाहिनँ, किन भन्दाखेरि उहाँहरू काममा व्यस्त हुनुहुन्छ, काम गरिराख्दाखेरि उहाँलाई झर्को पनि लाग्न सक्छ। र मलाई यो विषयमा के लाग्छ भने यदि माननीयज्यू, माननीय हर्क साम्पाङज्यूले यो अभियान, यो श्रमदानको लहर, यो श्रमदानको क्रान्ति यदि नल्याउनु भएको हुन्थ्यो भने सायद आज पूर्वदेखि पश्चिमसँग सुमधुर सम्बन्ध बन्दैन थियो होला सायद। र विभिन्न जिल्ला, विभिन्न टोल, विभिन्न गाउँ, विभिन्न क्षेत्र सबैसँग यसरी एउटा हातेमालो गरेर देशको विकासको लागि योगदान दिने अवसर पनि सायदै जुर्दैन थियो होला जस्तो मलाई जहाँसम्म लाग्छ। आज त्यसैले, आज त्यही लहर, त्यही क्रान्तिले गर्दा आज उहाँहरूले यसरी चाहिँ श्रमदानबाट आफूले सकेको यहाँनिर विकासमा र राम्रो कामको लागि उहाँहरू यसरी योगदान दिन पाउनु भएको छ। सायद उहाँहरू पनि भाग्यमानी हो जसले बाटो देखाउनु भयो। उहाँ त झन् एउटा सच्चा देशप्रेमी नै भन्नुपर्छ। र अहिले यसरी चाहिँ उहाँले श्रमदानबाट धमाधम रूपमा यहाँनिर श्रमदानबाटै यसलाई कामहरू सम्पन्न गरिराख्नु भएको छ। धेरैजनाको चासो विषय पनि थियो, धेरैजनाको कुरा पनि थियो। श्रमदानबाट सबै कुरा हुँदैन, तर पनि टेक्निकली पार्टहरू श्रमदानबाट नहोला, प्राविधिक कुराहरू नहोला, तर पनि सकेसम्म श्रमदानबाट गर्न मिल्ने जति, श्रमदानले गर्ने काम जति चाहिँ श्रमदानबाट नै गरिन्छ र गर्नुपर्छ भन्नेमा पनि यति बेला धेरैजना श्रमदाताहरू लागिपरिरहनु भएको छ, जुटिरहनु भएको छ।
नभएर हाम्रो देशैव्यापी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो अर्थात् श्रमदाताहरूले देशैव्यापी श्रमदान गरिरहेछ। यसरी नै हामीले तपाईँ चाहिँ नेपाली जनतामा सबैको चेतना हुनु पर्यो र श्रमदान गर्नु पर्यो। यो हाम्रो विशाल सुम्निमा पारुहाङको प्रतिमा अब सुरु भइसकेको छ। अब यसलाई फिनिसिङ जापानिज गर्नुपर्छ भन्न चाहन्छु म, किनकि हाम्रो सदैव पूर्व मेयर खगराज साम्पाङज्यूको परिकल्पना यहाँ मात्रै होइन, धेरै अब छ भनिराख्दाखेरि त तपाईँ 7 दिन 7 रात नै जान्छ होइन। अब लगभग लगभग यो सुम्निमा पारुहाङको पनि प्रतिमा चाहिँ फिनिसिङ भइसकेपछि भोलिको दिनमा हाम्रो आउने पिँढीहरूले खाडी मुलुकमा गएर 60-50 डिग्रीको घाममा दुःख गर्नु पर्दैन होला। आफ्नै घरमा सिटो पिटो खाएर यहाँ पनि तपाईँ चाहिँ केही स्वरोजगार पाउँछ भन्ने आशा र हुन्छ भन्ने चाहिँ म विश्वास पनि दिन चाहन्छु। किनकि हामीले संस्कृति पार्कमा अहिले लगभग लगभग 60-70 जनाले त्यहाँ एउटा स्वरोजगार पाइरहेछ, आफ्नै घरमा बसेर आफ्नै परिवारसँग सिटो पिटो ढिँडो के अरे सिस्नु खाएर चाहिँ तपाईँ चाहिँ एक बारको लाइफ आफ्नो परिवारसँग बिताउनु पाएको छ भनेदेखि त्यस्तै तपाईँ चाहिँ यो सुम्निमा पारुहाङबाट पनि हुन्छ। जस्तो कि अब कोखा भाग 1 भाग 2 त्यो ठाउँमा पनि तपाईँ चाहिँ धेरैले अब रोजगार पाउनु भएको छ। मोहनदेखि लिएर तपाईँ चाहिँ धरान 10 विष्णु चोक, धरान 11 विष्णु चोकसम्म तपाईँ चाहिँ पाइप हेर्दै आउँदाखेरि त्यहाँ पनि रोजगार धेरैले पाउनु भएको छ। त्यस्तै खालको रोजगार यहाँ पनि पाउँछ। यस्तै खालको तपाईँ चाहिँ काम गर्दै गर्दै जाने भनेदेखि हामीले तपाईँ चाहिँ विदेशीको गुलामी हुनु पर्दैन कि भोलिको दिनमा भन्ने खालको एउटा श्रमदान भइरहेछ। हजुर,
अब यो यहाँले जुन भनिहाल्नुभयो, जसरी श्रमदाताहरू विगत 4 वर्षदेखि निरन्तर रूपमा कोही श्रमदाताहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ, देश निर्माण अभियानमा हुनुहुन्छ, उहाँहरूलाई श्रमदाताहरूको श्रमलाई उचित मूल्याङ्कन गर्नका लागि संसदीय पार्टीले के छ कार्यदिशा, के निर्धारण गरेको छ?
अहिलेसम्म तपाईँ चाहिँ भनौँ न सबैको नै मूल्याङ्कन भएको जस्तो लाग्छ मलाई। र पनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी जस्तो सिनियर श्रमदाताले चाहिँ बुझ्नुपर्ने हुन्छ। ग्रास लेभलदेखि आउने श्रमदाताज्यूहरू अब तपाईँ चाहिँ उहाँहरूलाई अब लगभग लगभग तल अहिले पुलमा गाडीको व्यवस्थापन हुन्छ र कतिले चाहिँ तपाईँको चाहिँ यहाँ माथि चिन्ने डाँडासम्म नै तपाईँको चाहिँ टेम्पो लिएर आउँदाखेरि 1000 रुपियाँ पर्छ। त्यति तिर्नको लागि निकै गाह्रै हुन्छ होइन। हामी जस्तो एउटा ग्रास लेभलको श्रमदाताहरूलाई त्यो त्यस्तो त्यस्तो व्यवस्थापनहरू चाहिँ तपाईँ चाहिँ सिनियर श्रमदाताहरूले बुझ्नुपर्छ। र अब बिस्तारै भनौँ न मूल्याङ्कन हुँदै जान्छ जस्तो लाग्छ।
अब जस्तो श्रमदानबाट निर्माण भएका जति पनि संरचनाहरू छन्, स्थानीय सरकारको मातहतमा यो स्वामित्व दिइसकेको छ, त्यसमा केही सीमित व्यक्तिहरूलाई मात्र समेट्न सकियो र हजारौँले श्रमदान गरेको थियो। ती श्रमदाताहरूको श्रमलाई चाहिँ खासै त्यति राज्यले मूल्याङ्कन गरेन अथवा श्रमदान यो अभियानले मूल्याङ्कन गरेन भन्ने कुराहरू छ। अब यो अभियानलाई नै मूल्याङ्कन, श्रमदाताहरूलाई मूल्याङ्कन गर्नका लागि चाहिँ यहाँले खास के के योजनाहरू अगाडि सर्नु भएको छ कि देश निर्माण गर्नका लागि खोक्रो खालि श्रमदान मात्र गर्नुपर्छ भन्ने के के छ,
त्यो चाहिँ मलाई अलिक भनौँ न अहिले नै म चाहिँ कुनै पनि एउटा जिम्मेवार व्यक्तित्व त हो होइन श्रमदाताको, तर तपाईँ चाहिँ एउटा मेरो मातहतमा कुनै पनि त्यस्तो खालको उहाँहरूलाई भनौँ न एउटा निर्धारण गर्ने खालको एउटा मातहत मेरोमा नभएकोले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि मैले चाहिँ गरिराखेको छु जस्तो लाग्छ।
यहाँको विचारमा के लाग्छ?
किनकि उहाँहरूको पनि एउटा भनौँ न स्वार्थ भनेको चाहिँ देश बनाउनु, टोल बनाउनु, उहाँहरूको घर आँगनमा तपाईँ चाहिँ ड्रेन एजिङ बनाएको छैन होइन, अब हिलो छ, मिस्किटीहरू झार्नुपर्ने छ भने त्यस्तोमा चाहिँ तपाईँ चाहिँ हामी जस्तो सिनियर श्रमदाताले अब गरिदिनुपर्छ। अहिले नर्मल भनौँ न उहाँहरूको मूल्याङ्कन चाहिँ त्यसरी गर्दै जानुपर्छ भन्ने जस्तो लाग्छ। किनकि उहाँहरूले मैले यहाँ श्रमदान गरेर चाहिँ भनौँ न स्थानीय सरकार अथवा राज्यले चाहिँ तपाईँ चाहिँ मलाई जागिरै दिनुपर्छ भन्ने मान्यता लिएर त आएको हुँदैन, त्यो विकासको लागि आएको हुन्छन् धेरै जसो होइन। र मेरो विचारमा चाहिँ जस्तो के लाग्छ भनेदेखि सिनियर श्रमदाता भइसकेपछि हामीले भूमिका चाहिँ के गर्नुपर्छ भनेदेखि उहाँको भनौँ न टोलमा, उहाँको भनौँ न एउटा घर छेउमा तपाईँले के विकास भएको छ भने त्यो विकास चाहिँ तपाईँले हामी सबै मिलेर चाहिँ उहाँहरूको चाहिँ गर्नुपर्छ। त्यसपछि चाहिँ उहाँहरूको पनि मूल्याङ्कन हुन्छ, उहाँहरू निरन्तर नै तपाईँ चाहिँ खटेको श्रमदाताहरू भन्ने खालको चाहिँ मूल्याङ्कन हुन्छ जस्तो लाग्छ।
श्रमदाताहरूले।
ल यसरी चाहिँ उहाँले आफूभन्दा पनि ठुलो ढुङ्गाहरू चाहिँ यसरी बोकेर लाँदै हुनुहुन्छ।
ल यसरी चाहिँ ल ल यति बेला अझै पनि उहाँहरू लाइन लागेर यसरी काम गरिराख्नु भएको छ। अहिले पनि उहाँहरूले थाक्नु भएको छैन र पनि अझै उहाँहरू काम गरिराख्नु भएको छ। र अहिले विभिन्न ठाउँबाट, विभिन्न वडाबाट, विभिन्न जिल्लाबाट पनि उहाँहरू आउनु भएको छ, उपस्थित हुनुभएको छ। यो उहाँहरूको सहभागी नै सबैभन्दा ठुलो बहुमूल्य सहभागी भन्न म रुचाउँछु, किनभने उहाँहरूले अहिले गर्नुभएको, उहाँहरूले बगाउनु भएको एक एक थोपा पसिना नै यो देशको लागि हो, यो विकासको लागि हो भन्ने मलाई जहाँसम्म लाग्छ। र यसरी अहिले उहाँहरूले यसरी नै उहाँहरूले श्रमदान मार्फतै अहिले यसलाई एकैछिनमा उहाँहरूले यति धेरै काम गरिसक्नु भएको छ। पक्कै पनि उहाँहरूको ठुलो योगदान म भन्न चाहन्छु, भन्न रुचाउँछु। अहिले यसरी चाहिँ उहाँहरूले ल ल यत्रो सानो यत्रो ल ल ल ल ल ल
काकी
ल
शक्ति छ यस्तो। मेरो दिदी गाउँले, म 70, म पनि 69।
कति वर्ष पुग्नु भयो आमा तपाईँहरू? ए 69, 70 वर्षको उमेरमा यतिको जोस छ अझ।
हाम्रो माननीयज्यूहरूका सबैले शक्ति दिनुभएको छ, हाम्रो पनि आयु उहाँलाई थप्यौँ। हामी दिल्पा भोजपुरको।
ल 70 वर्षको उमेर पनि तागत हराएको छैन अझै।
पहिलाको अर्ग्यानिक। म धराना ढेँडो खाएको त अहिले यहाँ निक्लिँदैछ। म धराना 8, उहाँ इटरी सुनसरी।
इटरीबाट उहाँ।
सुनसरी सङ्गीत चौक। हामी गाउँ चाहिँ एउटै हो दिदी बहिनी।
तपाईँहरू एउटै घरको दिदी बहिनी?
होइन, उता आफ्नो पर्ने दिदीहरू
ए आफन्त।
उहाँहरू माङपाङ, म रुङनाङ।
ए आफन्तै हुनुहुन्छ।
कराउँछ भन्छु नि हौ। काम गरे यस्तो भएको छैन
ल ल ल ल आज मौसमले पनि साथ दिइरहेछ।
यस्तो भएकै छैन। मौसमले यस्तो राम्रो साथ दिएको छ होइन भन्नु त भाइ, यस्तो राम्रो मौसमले साथ दिएको छ। यस्तो काम गर्नु यहाँ अल्छी लागेकै छैन कि, जाँगरैमा चलिरहेको छ कि। हामी 8 बजीसम्म काम गर्नेवाला आज
आज 8 बजीसम्म काम गर्ने जोस छ तपाईँहरूलाई।
गर्ने त आज गर्ने नै हो के।
किन यति धेरै जोसिनु भएको तपाईँ?
जोस खै कहाँबाट आइरहेछ कुनै जोस एकदम के अब एकदम जोस सधैँ यस्तै नै हो हामी त, हामी यस्तै नै हो कि, हामी हर्कबाद हो नि त, त्यसले गर्दाखेरि के
सधैँ यस्तै यस्तै जोस हो कि? ए भनेपछि तपाईँ हर्कबादले गर्दा तपाईँलाई जोस आइरहन्छ।
जोस आएको नाम लियो के जोस आएकै गर्छ कि, नाम लियो भने हर्कबाद नाम लियो भने जोस आएको आएको कि यसरी जाँगर थोला आउँदैन हो, के गर्नु अब।
हर्कबादको नाम लिने बित्तिकै जोस आउँछ
जाँगर कहाँबाट आउँछ आउँछ कि अब त्यो भित्रदेखि एनर्जी फुल भएर आउँछ कि, अब एनर्जी नै कम हुँदैन होइन भन्नुहोस् त दिदी।
होइन?
होइन के बुझ्नै सकेको छुइनँ, के रिजन के हो, हामीलाई पनि थाहा हुनु पऱ्यो कि।
के छ त्यस्तो हर्कबादमा?
यस्तो के अब आमामामा छक्क परिसक्यो हामी। काम गराइराम्रो छ, सबै राम्रो छ।
ल
अब माननीय हामी भित्रदेखि एकदम पुरै जाँगर चलेको हो, यस्तो राम्रो छ कि हामीलाई आज।
हस्, धन्यवाद।
धन्यवाद भाइ।
ल यति बेला चाहिँ उहाँहरू अहिले यहाँ श्रमदान गरिराख्नु भएको छ। उहाँलाई हर्कबादले निकै जोस र जागर दिलाउँछ भनिराख्नु भएको छ। उहाँले हर्कबादमा यति धेरै लाग्नु भएको छ। ल तपाईँहरू कहाँबाट आउनुभयो?
हजुर हामी केराबारीबाट।
कहाँबाट आउनुभयो तपाईँहरू? श्रमदान पहिलोचोटि हो?
यता त सोध्नु न, म त कान सुन्दिनँ।
सुन्नुहुन्न? तपाईँ पनि केराबारीबाट आउनु भएको?
हामी केराबारीबाट।
पहिलोचोटि हो कि श्रमदान दोस्रोचोटि हो?
हामी यहाँ चाहिँ पहिलोचोटि।
यहाँ चाहिँ पहिलोचोटि हो।
हजुर हजुर।
यो चिन्ने डाँडामा पहिला आउनु भएको थियो?
अनि आएको थिइनँ पहिलोचोटि।
आउनु भएको थिएन।
हजुर,
कस्तो रहेछ त जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने यहाँ चाहिँ शिलान्यास गर्नुभएको थियो, यो ठाउँ वास्तवमा कस्तो रहेछ?
वास्तवमा यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ बस्ने ठाउँ नै रहेछ। यहाँबाट सबैतिर देखिने होइन। हाम्रो के भने अब प्राकृतिकले चाहिँ यहाँ चाहिँ जुराएको होला होइन।
यो यहाँ बन्नु उपयुक्त ठाउँ छ।
हाम्रो श्रम पिताको चाहिँ विचार होइन, एकदम राम्रो ठाउँ चाहिँ उहाँले एकदम अन्तरात्माबाट के भन्छ उहाँ चाहिँ देख्नुहुने रहेछ।
छान्नु राम्रै ठाउँमा छान्नु भएको रहेछ।
हजुर, सबैतिर देख्नुहुन्छ उहाँले, सानो ठुलो सब। मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, धन्यवाद आमा।
हस्, धन्यवाद।
ल, यति बेला चाहिँ उहाँहरू हर्कपातमा लागिसक्नु भएको छ। हर्कपात एकदमै राम्रो कुरा हो। भोलि पर्सि हर्कपातले चाहिँ के देशको लागि विकास गर्न सक्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। धेरै टाढाबाट आउनु भएको छ। फरक जिल्ला, अन्तर जिल्ला सुनसरी मात्रै नभएर अन्य अन्य जिल्लाबाट पनि उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूको उपस्थिति नै त्यो नै ठुलो कुरा मलाई जहाँसम्म लाग्छ। यसरी उहाँहरू हाते मालो गर्दै यसरी श्रमदानहरू गरिराख्नु भएको छ। ल, अझै यो उमेरमा पनि 70-69 वर्षमा पनि उहाँलाई यस्तो ठुलो जोस छ। उहाँहरूको जोसको कारण नै आज श्रमदानमा ल एक प्रकारको आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, एउटा विकास पनि हुने हुन्छ भन्ने हिसाबले पनि उहाँहरू यति लागिपरिरहनु भएको छ, जुटिरहनु भएको छ।